आज हामी सरकारी शक्तिको एउटा अत्यन्तै रोचक संयन्त्रको बारेमा कुरा गर्दैछौँ। अंग्रेजीमा अन्डरस्ट्यान्डिङ अर्डिनेन्सेस र नेपालीमा अध्यादेश बुझ्दै भन्ने आजको यस प्रस्तुतिमा जब सामान्य प्रणालीहरू एक्कासी रोकिन्छन्, त्यस्तो अवस्थामा सरकारले कसरी काम गर्छ र नियमहरू बनाउँछ भन्ने कुरालाई हामी एकदमै सरल तरिकाले बुझ्नेछौँ। अब एकैछिन एउटा गम्भीर परिस्थितिको कल्पना गरौँ त। मान्नुस् अचानक देशमा ठूलो आर्थिक सङ्कट आइपर्यो वा कुनै विनाशकारी प्राकृतिक प्रकोप गयो। यस्तो बेला देशलाई तत्कालै कुनै ठोस कदम र नयाँ कानूनको आवश्यकता पर्छ। तर यहाँ एउटा ठूलो समस्या छ। कानून बनाउने सांसदहरू त्यति बेला संसदमा उपस्थित छैनन्, अर्थात् संसद चलिरहेको छैन। अब के गर्ने? यस्तो अवस्थामा सरकारले तत्काल आवश्यक पर्ने कानून कसरी ल्याउँछ त? ल, अब यसको मुख्य विषयमा प्रवेश गरौँ। खण्ड 1, the ordinance अर्थात् अध्यादेश। अघि हामीले कुरा गरेको त्यो ठूलो सरकारी समस्याको आधिकारिक समाधानलाई अंग्रेजीमा अर्डिनेन्स र नेपालीमा अध्यादेश भनिन्छ। एकदमै सरल भाषामा भन्नुपर्दा अध्यादेश भनेको एउटा अस्थायी कानून हो। नेपालको संविधान 2072 को धारा 114 ले यसलाई स्पष्ट रूपमा परिभाषित गरेको छ। यो कानून मन्त्री परिषद अर्थात् सरकारले बनाउँछ र राष्ट्रपतिबाट औपचारिक रूपमा जारी हुन्छ। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सङ्कटको समयमा प्रयोग गरिने यो एउटा अस्थायी सर्टकट भए पनि यसले सामान्य कानूनको जत्तिकै पूर्ण शक्ति बोकेको हुन्छ। खण्ड 2, अर्जेन्ट निड अर्थात् जरुरी आवश्यकता। तर पर्खनुहोस् है, सरकारले जतिबेला मन लाग्यो त्यतिबेला यो जादुई संयन्त्र प्रयोग गर्न भने पक्कै पाउँदैन। अध्यादेश ल्याउनको लागि दुईवटा एकदमै कडा शर्तहरू एकैपटक लागू भएको हुनुपर्छ। पहिलो, संसद चलिरहेको हुनुहुँदैन, अर्थात् सांसदहरू कानून बनाउनका लागि भेला भएका छैनन्। र दोस्रो, तत्काल कुनै कानूनको एकदमै जरुरी आवश्यकता परेको हुनुपर्छ। यसको सिधा अर्थ के हो भने यदि संसद चलिरहेको छ भने सरकारले त्यसलाई छलेर बाहिरबाट अध्यादेश ल्याउन बिल्कुलै पाउँदैन। अब लागौँ खण्ड 3 तिर, the process अर्थात् प्रक्रिया। यो अस्थायी कानून कसरी जन्मिन्छ भन्ने प्रक्रिया साँच्चै नै रोचक छ। हेर्नुहोस्, पहिलो चरणमा मन्त्री परिषद अर्थात् काउन्सिल अफ मिनिस्टर्सले देशमा आपतकाल वा जरुरी आवश्यकता भएको महसुस गर्छ र अध्यादेश जारी गर्न सिफारिस गर्छ। दोस्रो चरणमा नेपालको राष्ट्रपति अर्थात् the president of नेपालले यसलाई जारी गर्नुहुन्छ। राष्ट्रपतिले आधिकारिक छाप लगाउने बित्तिकै यसले तत्काल कानूनको रूपमा काम गर्न थाल्छ। अनि तेस्रो र महत्त्वपूर्ण चरण, जब सङ्घीय संसद अर्थात् फेडरल पार्लियामेन्टको बैठक फेरि बस्छ, यो अध्यादेशलाई अनिवार्य रूपमा संसदमा प्रस्तुत गर्नै पर्छ। यसपछि सुरु हुन्छ खण्ड 4, the countdown अर्थात् समय सीमा। जब संसद फेरि सुचारू हुन्छ तब एउटा ठूलो परीक्षा सुरु हुन्छ। 60 हो, 60 दिन। यो सम्झनै पर्ने एउटा एकदमै महत्त्वपूर्ण नम्बर हो। जब संसदको नयाँ बैठक बस्छ त्यही पहिलो दिनदेखि ठ्याक्कै 60 दिनको कडा काउन्टडाउन सुरु हुन्छ। यो अस्थायी कानून अब परीक्षणको घडीमा पुग्छ र यसको समय बिस्तारै बिस्तारै सकिँदै जान्छ। र अन्तमा खण्ड 5, the final fate अर्थात् अन्तिम निर्णय। 60 दिनको त्यो समय सीमा सुरु भएपछि सांसदहरूसँग जम्मा तीनवटा मात्र विकल्प हुन्छन्। पहिलो, यदि संसदले यो अध्यादेश ठिक छ भनेर यसलाई स्वीकृत वा एप्रुभ गर्यो भने यो स्थायी कानूनमा परिणत हुन्छ। दोस्रो, यदि उनीहरूले यो बेठिक छ भनेर अस्वीकृत वा रिजेक्ट गरे भने यो तत्कालै खारेज हुन्छ। अनि तेस्रो अवस्था, यदि सांसदहरूले 60 दिनसम्म यसलाई वास्तै गरेनन् र केही पनि गरेनन् भने यो स्वतः निष्क्रिय अर्थात् अटोमेटिकल्ली ल्याप्सेस हुन्छ, मतलब यो आफै मर्छ। यसलाई संक्षेपमा भन्नुपर्दा सरकारको यो असाधारण शक्तिलाई एकदमै कडा दायराभित्र राखिएको छ। एउटा अध्यादेश मुख्यतया तीनवटा अवस्थामा खारेज हुन्छ। यदि 60 दिनभित्र संसदले स्वीकृत गरेन भने, यदि संसदले यसलाई सिधै अस्वीकृत गर्यो भने वा राष्ट्रपति आफैले यसलाई बीचमै फिर्ता लिएमा। यसको सिधा अर्थ हो, राष्ट्रपति वा संसद दुवैले यसलाई अन्त्य गर्न सक्छन् अथवा त्यो 60 दिनको समय सीमाले नै यसलाई समाप्त गरिदिन्छ। साँच्चै शक्तिको सन्तुलन कति गजबको छ, होइन त? सङ्कटको बेला देशलाई अगाडि बढाउन अध्यादेश अत्यन्तै शक्तिशाली बाटो हो, तर अन्त्यत जनताका प्रतिनिधिहरू बस्ने संसदकै हातमा यसको अन्तिम साँचो हुन्छ, जसले सरकारलाई एक्लै स्थायी नियमहरू बनाउनबाट रोक्छ। अब हामी सबैको अगाडि एउटा रोचक प्रश्न खडा हुन्छ। अर्को पटक जब देशमा आपतकालीन कानून आउँछ, के त्यसले संसदको त्यो 60 दिने कडा परीक्षण पार गर्न सक्ला?